जेटिभी समाचारको साथमा Zone Academy for Playgroup to class 9, Boudha 6, Kathmandu. Kutumba College for BBS, BSW, BA, Gokarneshwar 5, Jorpati, Kathmandu. Touch Computer Private Limited, Boudha, Kathmandu. Clinton School, admission open for playgroup to class 9, Chabahil, Kathmandu. Light International Academy, Boudha, Kathmandu.
नमस्कार, जेटिभी समाचारमा स्वागत छ। म कल्पना दुलाल। जेटिभी समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबर शीर्षकहरूबाट। अदालतले तोकेको समयभित्रै संसद बोलाउने ओली समूह स्थायी कमिटी बैठकको निर्णय। सर्वोच्च अदालतले गरेको फैसला ओली समूहद्वारा स्वीकार। आफ्नो पार्टीको छलफलपछि सहमति खोज्ने प्रचण्ड नेपाल र देउवाको निर्णय। दुवै पार्टीको आन्तरिक बैठकको समय निर्धारण। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहद्वारा सुर्खेतमा आयोजना गर्न लागेको आमसभा स्थगित। एजेन्डा नै परिवर्तन भएकोले कार्यक्रम स्थगित गरिएको भनाई। इक्वेडरको जेलमा भड्किएको हिंसामा 62 जनाको मृत्यु। प्रहरीको सहयोगमा जेलको अवस्था नियन्त्रणको प्रयास भइरहेको उल्लेख। र नेपाली क्रिकेट टिमको बन्द प्रशिक्षण स्थगित। क्यानद्वारा आन्तरिक प्रतियोगिता गर्ने तयारी। जेटिभी समाचार अब विस्तारमा। नेकपा ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्ने निर्णय गरेको छ। अदालतमा फैसला स्वीकार्दै अदालतले तोकेको समय सीमाभित्रै संसदको बैठक बोलाउने निर्णय भएको ओली समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका छन्। संसद अधिवेशन निर्धारित समयमा नै आह्वान गर्ने निर्णय भएको र फैसलाले दिएको समय सीमाभित्रै बैठक बस्न परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताएका छन्। त्यसबीच अन्य राजनीतिक दलहरूसँग पनि छलफल हुने उनले बताएका छन्। सर्वोच्च अदालतले मंगलबार संसद विघटनको निर्णय बदर गर्दै 13 दिनभित्र बैठक बोलाउने आदेश दिएको छ।
बैठकमा हामीले खास गरेर हिजो सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासबाट भएको फैसला, त्यसका समग्र प्रभावहरू र त्यसको कार्यान्वयनको पक्षमा केन्द्रित रहेर छलफलहरू गरेका छौँ। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच पार्टीमा आन्तरिक छलफलपछि सहमति खोज्ने बारे कुराकानी भएको छ। बुधबार दिउँसो अध्यक्षद्वय प्रचण्ड र नेपाल सभापति देउवा निवासमा भेटका लागि पुगेको थियो। भेटमा प्रचण्ड नेपालले देउवालाई सहमतिमा सरकार बनाउने प्रस्ताव गरेका थिए। उनीहरूबीचको प्रचण्ड नेपाल समूहको नेकपाले आफ्नो पार्टीमा पहिला छलफल गर्ने र सभापति देउवाले पनि नेपाली कांग्रेसभित्र छलफल गरेर पुनः भेटेर छलफल गर्ने निर्णय भएको स्रोतले जनाएको छ। मंगलबार संसद पुनर्स्थापनाको पक्षमा सर्वोच्चले फैसला गरेपछि अब बन्ने नयाँ सरकारका लागि राजनीतिक दलहरू आपसी सहकार्य खोजिरहेका छन्। दुवै पार्टीले आन्तरिक बैठकको समय निर्धारण गरिसकेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले बुधबार नै 4 बजेका लागि पेरिस डाँडामा संसदीय दलहरूको बैठक बोलाएको छ भने नेपाली कांग्रेसले पनि बिहिबार 3 बजेका लागि पदाधिकारी बैठक बोलाउने निर्णय गरेको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले सुर्खेतमा आयोजना गर्न लागेको आमसभा स्थगित भएको छ। वीरेन्द्रनगरमा यही फागुन 14 गते हुन लागेको प्रदेश स्तरीय कार्यक्रम स्थगित भएको प्रदेश सांसद तथा केपी समूहका नेता गुलाबजङ शाहले जानकारी दिएका छन्। यसअघि विभिन्न सहरमा शक्ति प्रदर्शन गर्दै आएको केपी समूहले संसद पुनर्स्थापना भएपछि वीरेन्द्रनगरमा 14 गते आयोजना गर्न लागेको सभा स्थगित गरेको हो। हिजोसम्म राजनैतिक एजेन्डा एउटा थियो, आज बदलिएको भन्दै ओली समूहका नेता गुलाबजङ शाहले जनताको माझ जाने कुरा थियो, तर संसद पुनर्स्थापना भएपछि अब एजेन्डा नै परिवर्तन भएकोले कार्यक्रम स्थगित गरेको जनाएको छ। केपी समूहले कर्णाली प्रदेश स्तरीय कार्यक्रम सामाजिक विकास मन्त्रालय अगाडिको चौरमा आयोजना गर्न लागेको थियो। उक्त स्थानमा मञ्च बनाउनका लागि तयारी समेत थालिएको थियो। कार्यक्रमलाई केपी शर्मा ओलीले सम्बोधन गर्ने तय भएको थियो। इक्वेडरका विभिन्न 3 जेलमा भड्किएको हिंसामा कम्तीमा 62 जनाको मृत्यु भएको छ। इक्वेडरको सरकारी निकायले दिएको जानकारी अनुसार मुलुकका विभिन्न 3 सहरमा रहेको जेलमा फरक फरक समूहको बीचमा झडप भएको हो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार कैदीहरूको मृत्यु गोली र चक्कु आक्रमणबाट भएको थियो। अहिलेसम्म 62 जनाको मृत्यु भएको पदाधिकारीहरूले बताएका छन्। उक्त घटनामा दर्जनौं कैदीहरू घाइते भएका छन्। इक्वेडरले जेलमा भड्किएको हिंसापछि प्रशासनले जेलमा अतिरिक्त 800 प्रहरी खटाएको छ। इक्वेडरका प्रहरी प्रमुख पार्टिसियो क्यारिलोले यो हिंसामा उच्च सुरक्षामा रहेका कैदीहरू पनि संलग्न भएको बताएका थिए। इक्वेडरका राष्ट्रपति लेनिन मोरेनोले आपराधिक समूहले मुलुकका विभिन्न जेलहरूमा एकैपटक हिंसात्मक आक्रमण गरेको उल्लेख गरेका छन्। उनले प्रहरीको सहयोगमा जेलको अवस्था नियन्त्रणको प्रयास गरिरहेको उल्लेख गरेका छन्। इक्वेडरको जेलमा बेला बेलामा यस किसिमका हिंसात्मक घटनाहरू हुँदै आएका छन्। गत डिसेम्बरमा इक्वेडरको जेलमा 5 कैदीहरूको मृत्यु भएको थियो। नेपाली क्रिकेट टिमको बन्द परीक्षण स्थगित भएको छ। नेपाली क्रिकेट संघ क्यानले 20 खेलाडीलाई समेट्दै दोस्रो चरण बन्द प्रशिक्षण आयोजना गरेको थियो। किर्तिपुर स्थित त्रिवी मैदानमा भएको बन्द प्रशिक्षण मंगलबारसम्म जारी थियो। बुधबारदेखि भने बन्द प्रशिक्षण स्थगित गरिएको छ। यद्यपि यसबारे क्यानले आधिकारिक सूचना जारी गर्न बाँकी छ, तर क्याम्पमा रहेका खेलाडीहरू आजदेखि होटल छोड्दैछन्। क्यानले मार्चमा तय भएको विश्वकप लिग 2 अन्तर्गत ओमानमा हुने ट्राई सिरिजलाई ध्यानमा राख्दै बन्द प्रशिक्षण गरेको थियो। तर पहिलो चरणको प्रशिक्षण सुरु भए लगत्तै उक्त सिरिज स्थगित भयो। सिरिज स्थगित भए पनि क्यानले प्रशिक्षण जारी राखेको थियो। पहिलो चरणमा 21 जना प्रशिक्षणमा सहभागी थिए। त्यसपछि छनौट भएका 9 र अन्य 11 दोस्रो चरणको प्रशिक्षणमा 20 जना सहभागी थिए। उनीहरूलाई नयाँ विदेशी प्रशिक्षक डेभ बाटमोरले प्रशिक्षण दिएका थिए। प्रशिक्षण स्थगित भएपछि खेलाडीहरू रिलिज भएका छन्। विभागीय खेलाडीहरू विभागमै जानेछन्। तत्काल अन्तर्राष्ट्रिय प्रतियोगिता नहुने भएपछि क्यानले अहिले आन्तरिक प्रतियोगिता गर्ने तयारीमा छ। क्यानले मेयर्स कपका लागि काठमाडौँ महानगरपालिकासँग सम्झौता गरेको छ। महानगरले क्यानलाई प्रतियोगिता गर्न 50 लाख दिने सम्झौता भएको छ। चैत मसान्तसम्म उक्त प्रतियोगिता गर्ने भनिए पनि यही फागुनमा मेयर्स कप गर्ने तयारी भइरहेको छ। तर प्रतियोगिताका लागि समय, सहभागी टिम र खेल तालिका सार्वजनिक हुन बाँकी छ। खेल भने एक दिवसीय फर्म्याटमा हुनेछ। जेटिभी समाचार अहिलेलाई सकिएको छ। नयाँ ताजा जानकारीका लागि हाम्रो न्युज वेबसाइट www.jharnakhabar.com मा गएर हेर्न सक्नुहुनेछ। आजलाई म कल्पना बिदा हुन्छु। नमस्कार।